शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग चाहिँ विगतमा नेपाल शिक्षक महासङ्घ चाहिँ नेपाल सरकारको जुन प्रकारको सम्झौता भएको थियो त्यो सम्झौता खालि एउटा कागजी पानामा मात्रै सम्झौता भएको छ। त्यो लागू गर्न नेपाल सरकार हिचकिचाइरहेको छ र तुरुन्त यो हिउँदे अधिवेशनबाट यो चाहिँ शिक्षा ऐन चाहिँ तुरुन्त पास होस् र यो शिक्षकहरूको हक हितको लागि जुन सम्झौता भएको माग यथाशक्य चाँडो कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग हो। र जुन हामी अब 75 सालदेखि पछाडि जुन पुरानै नियमअनुसार पुरानै ऐनअनुसार शिक्षक सेवा आयोग लडेर पास भएर आएका शिक्षकहरूलाई जुन प्रकारको पेन्सनबाट वञ्चित गर्न खोजिएको छ, पेन्सनबाट वञ्चित गरिएको छ, त्यो पेन्सन वञ्चित शिक्षकहरूको एउटै माग के रहेको छ भने जुन पुरानै शिक्षा ऐन, जुन 2028 को शिक्षा ऐनको चाहिँ व्यवस्था अनुसार नेपाल के अरे शिक्षक सेवा आयोग पास गरेर आउने शिक्षकहरूलाई पुरानै व्यवस्था अनुसार पेन्सनको व्यवस्था गरियोस् भन्ने अर्को हाम्रो माग रहेको छ।
विद्यार्थीहरूको परीक्षा नजिकै गर्दा तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, विद्यार्थीहरूलाई के असर पर्छ?
यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामीलाई सडकमा आउन सरकारले बाध्य बनाइएको हो। जबकि यो सरकारलाई नै विद्यार्थीहरूको चाहिँ भविष्यको चिन्ता छैन भने हामी यो राज्यबाट पीडित भएका, राज्यबाट भेदभाव गरेको शिक्षकहरूले अब विद्यार्थीहरूको भविष्यको चिन्ता गरिरहन चाहिँ जरुरी छ।
अहिलेको सरकारले त के भनिराखेको छ भने विद्यार्थीहरूलाई फेल गर्ने शिक्षकको हामी तलब बढाउन सक्दैनौँ, अनि त्यस्तो भन्ने प्रधानमन्त्री या सरकारै भनौँ, त्यस्तो भन्ने सरकारले तपाईँहरूको माग पुरा गर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति प्रति हाम्रो घोर आपत्ति छ। फिर्ता तुरुन्त फिर्ता हुनुपर्छ, तुरुन्त फिर्ता हुनुपर्छ। जबकि सरकारकै कार्य सम्पादन हेर्ने हो भने कार्य सम्पादन सरकारको कस्तो छ? पहिला त सरकार आफूले आफूतिर फर्केर हेर्नु पर्यो। हामी शिक्षकहरूप्रति औँला उठाउनुभन्दा पहिला सरकारले आफूतिर औँला उठाउन जरुरी छ।
ए, सरकारकै कारणले यो एसईमा यस्तो रिजल्ट आएको योभन्दा अगाडि साल भन्ने भनाइ हो तपाईँको?
शिक्षकहरूको जुन आत्मसम्मानको कुरा छ, आत्मसन्तुष्टिको कुरा छ, नेपाल सरकारले तुरुन्त आत्मसन्तुष्टि र आत्मसम्मानको चाहिँ ग्यारेन्टी गर्ने हो भने शिक्षकहरू यो सडकमा आउन बाध्य हुने छैन र शिक्षकहरूलाई एकदम आत्मसन्तुष्टिका साथ विद्यालयमा फर्काउने काम सरकारले गर्यो भने विद्यार्थीको रिजल्टमा राम्रो हुन सक्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ।
ल, अन्त्यमा तपाईँहरूको माग सरकारले व्यवस्था गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
शिक्षकहरूको सम्पूर्ण मागहरू विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गरियो भने हामी शिक्षकहरू एकदम सरकारको जय जयकार गरेर हामी विद्यालयमा फर्कन तयार छौँ।
सडकमा आउन राम्रो होइन, तर यो बाध्यता हो हाम्रो। नेपाल सरकारले सडकमा आउनलाई बाध्य पारेको छ, त्यही भएर हामी सडकमा आएका छौँ।
यो मागहरू के के छ त तपाईँहरूको?
नेपाल शिक्षक महासङ्घले विगतमा थुप्रै सन्धि सम्झौताहरू नेपाल सरकारसँग गरेको छ। ती सन्धि सम्झौताहरूमा निजामती सेवा सुविधा हामी शिक्षकले पनि पाउनु पर्यो।